भोलाजी नमस्कार है। अब यो हाम्रो के अरे मुगुङ्गा इन्स्टिट्युटबाट के अरे उहाँ चाहिँ कोरियन भाषा इपिएस टपिक 2022 तर्फ कोरियन भाषाको एक्जाममा चाहिँ उहाँले 40मा 40 के अरे वटै क्वेसन मिलाएर 100%मा 100% ल्याएर उत्तीर्ण हुनुभएको छ। उहाँ लगायत धेरै साथीहरू हुनुहुन्छ, तर 100% ल्याउनेमा चाहिँ हाम्रो भोलाजी पर्नुभएको छ। देश अधिराज्यभरिबाट 40 जना विद्यार्थीमध्ये उहाँ पनि एकजना 100% ल्याउनेमा हुनुहुन्छ र त्यस्तै गरी हाम्रोमा अझै एकजना पनि हुनुहुन्छ 100% ल्याउनेमा लीलामणिजी। अहिले हामी यहाँ भोलाजीसँग छोटो कुराकानी गर्दैछौँ। भोलाजी, अनि हजुरले आउँदै गरेका नयाँ विद्यार्थीहरू र परीक्षा तयारी गर्नुभएको विद्यार्थीहरूलाई चाहिँ कस्तो के सल्लाह सुझाव दिनुहुन्छ बताइदिनु पर्यो है। अब उहाँहरूको लागि कसरी तयारी गर्ने, अनि तपाईँले 40मा 40 मिलाउँदै गर्दाखेरि तयारी कसरी गर्नुभयो छोटो छोटो गरी, अनि परीक्षा दिँदाखेरि अहिले चाहिँ अरू वर्षभन्दा धेरै फरक तरिका छ होइन, अब त्यहाँ ट्याबमा दिनुपर्ने छ, त्यो कुराले गर्दाखेरि अनि तपाईँले त्यहाँ देखेका केही समस्याहरू आए आएनन् त्यसको बारेमा सर बताइदिनु न है। ल।
हुन्छ, सबभन्दा पहिला त अब नयाँ आउने के अरे नयाँ इक्जाम दिँदै गर्ने सम्पूर्ण विद्यार्थी साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। अहिले चाहिँ पहिला जस्तो इक्जाम दिने तरिका अलिक फरक छ पहिलाको भन्दा। अहिले चाहिँ डिबिटी सिस्टम अब ट्याबबाट दिने हो, तर ट्याबबाट दिने हो भन्दैमा तपाईँहरू त्यस्तो आत्तिहाल्नु पर्ने त्यस्तो केही पनि छैन। धेरै कुराहरू त उहीँ गएर पनि बताउनुहुन्छ र तपाईँहरूको केही सहजको लागि मैले केही कुराहरू तपाईँहरूको लागि अब टिप्सहरू भनौँ होइन, छोटो केही भन्न चाहेँ। सबभन्दा पहिला त अब हजुरहरूले राम्ररी होइन पढ्नु पऱ्यो होइन, नपढिकन त केही पनि छैन, पढ्नेलाई सधैँ नपढिकन त केही पनि छैन, पढ्नु पऱ्यो। र इक्जाम दिन जानुभन्दा पहिला सबभन्दा पहिला तपाईँहरूले के गर्नु पऱ्यो भने अब परीक्षाको मिति र रुम नम्बर सबै कुराहरू तपाईँहरूले चाहिँ यकिन गरेर जानुहोला। कसैले हेरिदिएको भरमा तपाईँ नजानुहोस्। सबभन्दा पहिला तपाईँले आफूले अब चाहिँ इक्जाम दिने मितिहरू सबै चाहिँ यकिन गरेर जानुहोला। सिफ्ट त्यो दिन हेरेर हुँदैन त, तपाईँ कुन सिफ्टमा परेछ, रुम नम्बर सबै यकिन गरेर जानुहोला, त्यसरी जानुहोला। किनभने अब उहाँ गएर मैले प्रत्यक्ष चाहिँ देखेको, मैले भोगेको घटना छ। अब कतिपय साथीहरू अब जस्तै